अलि निष्पक्ष मान्छे त त्यो राजा नै देखिन्छ। पक्राउ नपरे भए रवि चाहिँ त्यो देश चलाउन सक्ने खालको थियो।
बालेन शाहलाई तत्काल पक्राउ गर्नु पर्यो भन्ने कुरा पनि आएको छ। के त अब बालेन शाह पक्राउ पर्छन् कि पर्दैन? अब ओलीजीलाई चाहिँ जुन आफ्नो तानाशाह, जुन आफ्नो दम्भ, जुन अहङ्कारका कारणले 76-77 जनाको मृत्यु भयो, उनलाई पक्राउ गर्नुपर्छ कि पर्दैन होला? के छ?
होइन, त्यो त स्वतै उनी पक्राउमा जानुपर्ने देख्छु म, ढिलो चाँडो। यसमा ओलीले के गर्यो भने ओली र त्यो उसले गृहमन्त्रीले रमेश लेखकले सल्लाह गरे, यिनीहरूलाई पहिल्यै यिनीहरू सभा हुनुभन्दा अगाडि नै यसलाई तितर बितर गर्ने, दुई चारजना होइन लाई पनि गोली हान्ने होइन, त्यति गरेपछि यिनीहरू आउन सक्छन् भनेर गरे।
गृहमन्त्री रमेश लेखक, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकले मान्छे मार्ने प्लान पहिले बनाएको थिए,
होइन, पहिले बनाएको होइन, तिनकुनेबाट नै त्यो बनेर आयो।
तिनकुनेबाट सिकेका थिए, त्यही तिन
सिकेका ती आफै चाहिँ शासन गर्न नसक्ने स्थितिमा भागेर हिँडे। उनी आफै अहिले भन्दैछन् म त्यहाँ बसायो मलाई मार्थे, शेरबहादुरलाई त कुटे मात्रै, मलाई त मार्थे नि भनेपछि ऊ डराएर है होइन सत्ता छोडेर होइन डराएर भागेको थियो।
डराएर भागे होइन। प्रकाश अर्यालजीले ओलीजीलाई पक्राउ गर्नुहुन्छ होला कि बालेनजीलाई पक्राउ गर्नुहुन्छ होला, को कोलाई पक्राउ गर्नुहुन्छ?
होइन, उनले सक्ने हो भने ओली र रमेशलाई नै हो होइन, बालेनलाई पक्राउ गर्ने कुरै छैन।
बालेनलाई पक्राउ गर्न सक्दैनन्?
ए सम्हाल्न सक्ने त होइन, तपाईँको अब हेर्दाखेरि त होइन आर्मीले हातमा लिएर देशमा स्थिरता कायम गरेपछि होइन छोड्ने एउटा त्यो उपाय हो। मैले अघि भनिसकेँ नि, रविले त अहिले पायो भने चलाउन सक्ने त रवि हो। राजा आउने भने के भने राजा आउँदा देशमा होइन अलिक स्थिरता हुन्छ होइन, अब मान्छे सहयोग गर्नु पनि अलिक तत्पर हुन्छन् होइन। अब यो राजाको लागि यिनीहरूले आन्दोलन गरे नि होइन, परिस्थिति यसको जान्छ कि होइन यो देशमा स्थिरता कहिले काम गर्न सक्छ भन्दा त्यो राजाले मात्रै सक्ने परिस्थिति बन्दै जान्छ। त्यहाँ
बालेन शाहले देश चलाउन सक्दैनन्, प्रधानमन्त्री बन्ने त्यो योग्यता क्षमता छैन।
होइन देश चलाउन चाहिँ होइन नि, उनको चाहिँ उनी प्रधानमन्त्री हुँदा पनि होइन देश चल्न गाह्रो हुन्छ। अब यो उसमा यो पक्राउ नपरे भए रवि चाहिँ त्यो देश चलाउन सक्ने खालको थियो, किनभने उनीहरू तपाईँ हामी जसलाई भेट्यो भने तुरन्तै कुरा मिलाउन सक्ने, बालेनको त्यो खुबी छैन।
यदि रविले भए त देश चलाउन सक्थे, बालेन शाहले देश चलाउन सक्दैनन्।
अब रविलाई
त्यस्तो रविमा चाहिँ के देख्नुभयो र रविले चाहिँ देश चलाउन सक्छन्?
यो रविलाई चाहिँ यो आन्दोलनले होइन बोलाउँछ होइन, र चाहिँ प्रधानमन्त्री हुन पाइन्छ कि भनेर जेल तोड्ने काम गरे होइन। त्यो जेल तोड्ने काममा 12-14 हजार होइन त्यो के छ भन्दा अपराधीहरू निस्किए। अब त्यसको श्रेय पनि त्यो उसैलाई जान्छ, यो उसलाई रविलाई।
अब यतिखेर त ती जेनजी युवाले जुन जेल तोडेर जसरी निकालेका थिए, जसरी फेरि रवि लामिछाने फेरि जेलमै पुगे, तर यतिखेर त अब गृहमन्त्री ओम प्रकाश अर्यालजीले भ्रष्टहरूलाई, केपी ओलीलाई, रमेश लेखक लगायतका व्यक्तिहरूलाई पक्राउ नगरेपछि अब यी भ्रष्टहरूलाई पक्राउ गर्न सक्ने हिम्मत आँटिलो भनेको त रवि बाहेक अरू कोही छैन, रवि नै आउनुपर्छ भन्न थाले त बा।
अहिले भन्न थाल्ने होइन, त्यो भन्न थाले पनि उसको अब त्यो केस पनि अलि त्यस्तै उठेरै केस भयो होइन। अब त्यो चाहिँ
अब रविको भविष्य के कस्तो छ बुवा, तपाईँको ज्योतिष शास्त्रले कस्तो देख्छ?
होइन ज्योतिष शास्त्र हिसाबको हो होइन। रवि अहिले तत्काल प्रधानमन्त्री बन्ने म देख्दिनँ, बालेनको पनि देख्दिनँ होइन। अब यिनीहरूको पनि यो अब त्यो नमाग्या माग लिएर हामी चुनाव गराउने भनेर आएछन्, त्यो चुनावपट्टि कसैको वास्तविक त्यही चासो पनि होइन, दलहरूको पनि होइन, अरूको पनि होइन। अब परिस्थिति होइन, परिस्थिति यस्तो बन्यो अब संसद
यो चुनावै बन्न सक्दैन। फागुन 21 गते चुनाव तोकेको छ निर्वाचन आयोगले। निर्वाचन आयोगले भनिसक्यो हामी भनेकै समयमा, समय तोकेकै समयमा निर्वाचन गराउँछौँ भनिसकेको छ।
ए त्यो त मैले त्यो बारेको पहिले भनिसकेको छ होइन। यिनीहरूले गराउनु खोज्छन्, सुन्नु न, गराउनु खोज्छन् होइन, त्यो म मान्छु, गराउनु सक्दैन।
चुनाव हुन्छ कि हुँदैन होला? गराउन सक्दैनन्। यो सरकारको भविष्य
त्यो मितिमा चुनाव हुँदैन, त्यो मितिमा चुनाव हुन्न होइन।
फागुन 21 गते चुनावै हुँदैन,
होइन, अर्को चाहिँ मिति तय, अर्को मिति तय गर्नुपर्छ
अर्को मिति तोकिन्छ। यो सरकारको भविष्य कस्तो देख्नुहुन्छ?
होइन। यो सरकार पनि अप्ठ्यारो स्थितिमा चल्छ, यसलाई त्यति सजिलो कहाँ छ र यो
कतिले भन्न थाले योभन्दा पहिला बाउलाई लखट्यो, अब आमाको पालो आउँदैछ, आमालाई पनि लखट्छौँ भन्दैछन्।
लखट सक्छ, किनभने नि यिनीहरूको चाहिँ अब त्यो तिनीहरूले त्यति सजिलोसँग हुँदैन।
किन भन्दा सही छैन।
त्यति सहज छैन।
अब जेएनजीको पनि एउटै नेतृत्व होइन, अब त्यहाँ तिन चारजना को छन्, चार पाँचजना होइन, हामी बन्छौँ भनेर आएका छन्।
हो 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 हो
त्यो उनीहरूले एक थरी अगाडि आयो भने अर्को थरीले मान्दैन होइन।
हो
त्यस कारणले यो चुनावको चाहिँ के भने चुनाव हुँदाखेरि स्थिरता हुन्छ भनेर यो रामचन्द्रको दिमाग पनि त्यसमा घुम्यो होइन।
हो हो
मैले यो संसद राखेँ भने म बदनाम नै हुन्न, पछि फेरि शासन दलले चलाउँछन् भन्ने हिसाबले त्यो काम गरे।
हो
अब तपाईँले अघि सोध्नुभयो नि सिंहदरबार नचलाउनलाई कि यिनले त्यो राष्ट्रपतिले आर्मीलाई भन्नु पर्थ्यो कि मेरो हातमा लियो यो नराम्रो भयो होइन, यो अहिले रोक्नु पर्यो भनेर।
हो
उनीहरू त्यो तुरुन्तै भन्दाखेरि उनीहरू त्यो शासन सत्ता लिने पनि थिएन आर्मी होइन।
हो
र त्यो चाहिँ के छ भन्दा त्यो बेला कसैले अर्डर नदिए होइन। अब ओलीले दोस्रो दिन भागिसके उनले अर्डर दिने कुरा पनि आएन होइन।
हो
अघिल्लो दिन उनको काण्ड पुगिसक्यो, त्यत्र होइन मान्छे सोतर गरे मरे होइन। त्यो मरे हुनाले ओली पनि त्यसमा बसाइरहनु सक्ने हैसियतमा त थिएनन्, छोडेरै भाग्नु पर्यो।
हो।
अब यो जेएनजी भन्नेहरू पनि आएर चाहिँ देश चलाउन सक्ने स्थितिमा यिनीहरू सोच पनि थिएन, हिसाब पनि थिएन, त्यो त अचानक भयो।
बिरालो मार्न गएको बाघै मारे।
बाघै मारे नि होइन। अब त्यो बाघ त मारे, तर के छ भने अब यिनीहरू पनि अब अप्ठ्यारोमा यिनीहरू पनि म देख्छु, किनभने यिनीहरूको कुरा एउटाले एक ग्रुपले यो गर भन्छ, अर्को ग्रुपले यो नगर भन्छ होइन।
तर यो विकराल अवस्थामा यो समयमा देश सम्हाल्न सक्ने त कसले सम्हाल्छ त अब?
होइन, अब देश सम्हाल्न सक्ने त होइन, तपाईँको अब हेर्दाखेरि त होइन आर्मीले हातमा लिएर देशमा स्थिरता कायम गरेपछि होइन छोड्ने एउटा त्यो उपाय हो, नत्र अलि देशलाई चाहिँ नि सबैले सहयोग गर्ने जुटाउने कुरा गर्यो भने अलि निष्पक्ष मान्छे त त्यो राजा नै देखिन्छ।
हो।
राजा
तर जेनजी उमाल त चाहेनन् नि त, राजालाई त चाहेनन्, ल्याउन चाहेनन्।
उनीहरूले चाहेन हो
हामी यही संविधानलाई संशोधन गर्छौँ, पुनर्लेखन गर्छौँ, हामी यही संविधानमा टेकेर हामी अगाडि बढ्छौँ भने ती युवाहरूले त जेनजी पुस्ताले, नयाँ पुस्ताले त त्यो भन्यो नि।
होइन, ती होइन उनीहरूले त्यो भने के छ भन्दा होइन, मैले अघि नै भनिसकेँ यिनीहरू आफू लिने चलाउने स्थिति आएको नि होइनन् होइन।
हो
त्यो आफ्ना माग पुरा भएपछि यो कुरामा पनि यो भ्रष्टाचार होइन, यो कमिसनखोरी इसालाई यिनीहरूले जे जे गरेका छन् त्यो तिनीहरूको सम्पत्ति राष्ट्रियकरण गराउने होइन, यिनीहरूलाई थुन्ने हिसाबमा यिनीहरूले चलाएको हो होइन।
हो
अब त्यो चाहिँ सुशीला कार्की आएपछि ऊ कानुन पनि बुझ्यो कि यसले पक्रिन सक्छ भने सुशीला पनि त्यहाँ नरम भइन्।
हो नरम भइन
यिनलाई पहिला पक्रेर अनि मुद्दा चलाएको भए कुरा अर्कै हुन्थ्यो होइन।
हुन्थ्यो।
अब चाहिँ यिनीहरूको जाँचबुझ गरेर मात्रै अनि यिनीहरूलाई पक्रिनु पर्ने स्थिति आयो
तर यिनी भ्रष्टहरूलाई पक्रिने हिम्मत आँटिलो भनेको त रवि मात्रै हुन् भन्छ नि त। फेरि
होइन। मैले अघि भनिसकेँ कि रविले त अहिले पायो भने चलाउन सक्ने त रवि हो
यतिखेर रवि भइदिएको भए ओली देउबा प्रचण्ड सबै पक्रा पर्थे होइन?
होइन। अब त्यसमा को पहिला सुरुमा त तिनीहरू पर्दैन थिए होइन। अब यही यिनीहरूको जुन
अहिलेको यो जुन विकराल अवस्था छ, जुन 76-77 जनाको मान्छे मरेका छन्, ती युवाहरू मरेका छन्, यो अवस्थामा त एक्सन लिएर काम गर्नु पर्थ्यो नि जनतालाई प्रत्यक्ष रूपमा देखिने तरिकाले।
हो त्यो देख्ने काम भएन, अहिलेसम्म भएन। यहाँ त के भन्यो नि मन्त्री परिषद बनाउने होइन, छानी छानी मान्छे राम्रो लिएर चलाउने त्यो कुरा अहिले सोचाइ नै गलत हो।
हो हो
यहाँ राम्रो नराम्रो उता अहिले त मैले भने जस्तो यिनीहरूलाई तत्काल पक्रेर होइन कारवाही गरेर अनि अरूलाई कारवाही गर्नुतिर जानुपर्ने
हो त्यो हिम्मत आँट कसको होला त? तत्काल पक्राउ गरेर कारवाही गरेर देशलाई समृद्धितिर अगाडितिर बढाउने, देश सङ्कटबाट चाहिँ आफ्नो ल्याउने, त्यसरी त्यो बनाउने
होइन। यो समृद्धि भन्ने त हेर्नुहोस् एउटा त्यो शासन गएका मान्छेले भन्ने हुन्, ओलीले समृद्ध भन्दा भन्दै देश कङ्गालै बनायो, अप्ठ्यारो परिस्थितिमा पाइसकेका थिए होइन।
हो बनाए। हजुर
समृद्ध भन्ने मान्छे के हुँदो रहेछ, आफू समृद्ध भन्ने अनि त्यो समृद्ध भनिदिने, अरूलाई त्यही भनिदिने होइन।
हो। जुन अब यतिखेर तपाईँले भन्नुभयो यो अवस्थामा राजाले पनि देश सम्हाल्न सक्ने त्यो हिम्मत पनि छ भन्नुभयो, के छ राजा आउने सम्भावना देख्नुहुन्छ यो समयमा?
होइन राजा
हेर्नुहोस् न, जेनजी पुस्ताले राजा चाहँदैनन्, तर केही राजावादी राजा आउनुपर्छ भनेर धमिलो पानीमा माछा मार्न लागे भनेर आएको छन्, यसलाई कसरी हेर्नु भएको छ?
होइन, राजा आउने भने के भने राजा आउँदा देशमा होइन अलिक स्थिरता हुन्छ होइन, अब मान्छे सहयोग गर्न पनि अलिक तत्पर हुन्छन् होइन। अब यो राजाको लागि यिनीहरूले आन्दोलन गरे नि होइन, परिस्थिति यसको जान्छ कि होइन, यो देशमा स्थिरता कहिले काम गर्न सक्छ भन्दा त्यो राजाले मात्रै सक्ने परिस्थिति बन्दै जान्छ।
तपाईँको
अहिले बनिसकेका छैन, अहिले खालि चर्चा हुने मात्रै हो,
राजा अहिले आउँछन् आउँदैनन्?
अहिले तुरन्तै आउँदैन।
शासन सत्ता आफ्नो कब्जामा लिन्छन् लिँदैन? तपाईँको ज्योतिष शास्त्रले के भन्छ?
अहिले होइन, मलाई के लागेको छ भने त्यही चुनाव गर्ने कुरामा जुन गडबड हुन्छ नि, त्यसपछिको स्थिति
चुनाव पछिको स्थिति भन्न सकिने अवस्था छैन।
भन्न सकिन्छ छैन। मैले त यो अस्तिको चाहिँ चुनाव हुँदाखेरि मलाई यहाँ सोधेको थिएँ होइन, मैले के भन्थेँ भने यो चुनाव भएको 1.5 वर्षपछि होइन यहाँ झन् अस्थिरता फैलिन्छ, यो संविधान कि संशोधन गर्नुपर्छ नत्र संविधान फेल खान्छ भनेर भनेको थिएँ होइन।
हो हो
त्यो त्यही युवराजले नै आएर ल्याएको थियो अरूहरूले होइन।
हो
अनि युवराज मलाई के भन्थ्यो भने अब तपाईँले त यसरी भन्नुभयो, अहिले त स्थिरतै छ होइन, यो पछि जब त्यो तिन कुने भएपछि अब के हो भनेर मलाई सोधेको थियो होइन।
हो हो हो।
अब यिनीहरूले यसलाई यसै गरी दबाएर जाने भन्ने सोच आएका छन्, त्यो गलत हुन्छ होइन, झन् त्योभन्दा ठुलो परिस्थिति यहाँ बन्छ भने त्यो बन्यो
अबको परिस्थिति के होला त? अब जुन देश अझै पनि सेनाले सङ्कटमा छ भनिरहेको छ, अबको परिस्थिति के कस्तो होला? अब के कस्ता बाधा र अर्चनाहरू देशमा आइपर्लान्?
होइन। त्यस्तो
अझै पनि के के जुन आन्दोलनहरू के कस्तो कस्तो सङ्कटहरू झेल्नु पर्ने हाम्रो देशले?
होइन होइन, देशले सङ्कट त तपाईँको होइन, यो यसपालि कोही दलका मान्छेहरू पनि चोखा रहेन होइन, अब सबै जलाइदिए होइन, अब फुर्ती गर्न पाउने अहिले कसैको पनि भएन होइन।
चोखा रहेनन्, भएन।
त्यो नभएपछि अहिले चाहिँ त्यसमा अलिकति स्थिरता कायम गरायो भने आर्मीले हो।
हो
अब आर्मी फेरि त्यस्तो हो, आफै आएर त्यो गर्न सक्ने आँटमा छैन होइन।
हो।
तर चाहिँ के छ भन्दा आर्मीलाई चाहिँ अन्तर्राष्ट्रिय सहयोग पनि होइन मिल्न सक्छ, अन्तर्राष्ट्रिय भन्दा छिमेकीहरूको केही छिमेकीहरूको सहयोग मिल्न सक्छ, मैले त्यो देखिरहेको छु।
अब दलगत रूपमा पार्टीगत रूपमा हेर्दाखेरि अबको भविष्य कस्तो देख्नुहुन्छ यी पार्टीहरूको?
होइन, पार्टीहरूको भविष्य त अब राम्रो भएन नि। यिनीहरूले के अरे भने प्रजातन्त्र
कुनै पार्टीको औचित्य छैन, सब सिद्धिसके यिनीहरू, ध्वस्त भइसके।
होइन औचित्य छैन भने होइन, यिनीहरू के रहेछ भने नेतृत्व चाहिँ असफल भयो होइन। अब यो खालि आफ्ना कार्यकर्ताहरूलाई लुटाउने होइन, ए चाहिने अरबौँ अरबौँ घुस खाने सब त्यो गर्नेमा यिनीहरू गए होइन। त्यसपछि यिनीहरू त बदनाम भइसके होइन।
हो
अब त्यही बदनाममा त अहिले यिनीहरू भागेर हिँड्नु पर्यो नि, यिनीहरू बदनाम नभए कहाँ हिँड्नु पर्छ र, पर्दैन थियो होइन।
हो
अब त्यो फेरि के छ भन्दा ओलीको एउटा अर्को चाहिँ गलत काम के भयो, ओली र त्यो रमेशको, अब उनीहरू तिन कुने सिको लिएर गरे होइन, उनीहरूको त्यही मोडलमा काम गर्ने भनेर। अब यहाँ यस्ता कलिला मान्छेलाई मारे होइन, त्यहाँ कुनै त्यस्तो अपराध प्रवृत्तिका मान्छे पनि थिएनन्। दोस्रो पहिलो दिन कोही त्यहाँ घुसपैठ नै थिएन, दोस्रो दिन व्यापक घुसपैठ भयो।
हो, घुसपेट भयो होइन।
दोस्रो किन अब पुलिसले छोडिदियो, यिनीहरूले गोली नहान्ने भए ओली नै 11-12 बजे त भागिसक्यो नि, उसको अर्डरै दिएन उसले दोस्रो दिन।
अब नयाँ दलहरू नयाँ पार्टी खुल्ने क्रम जारी रहेको छ। अब नयाँ दलहरू आउने पार्टीहरूले कसरी चाहिँ
होइन, नयाँ दलहरूको त सम्भावना यसले बढाएको छ, घटाएको छैन।
जुन तपाईँले थाहा होला हर्क साम्पाङलाई चिन्नुहुन्छ होला नि तपाईँले,
हर्क साम्पाङले मैले बसेर कुरा आएको छैन
जुन हर्क साम्पाङजीले नयाँ पार्टी खोल्नु भएको छ, जुन श्रम संस्कृति पार्टी, यो पार्टीको भविष्य के कस्तो देख्नु होला यो अवस्थामा तपाईँले के?
होइन, त्यो उसको मैले त्यो लक्षणबाट हेर्दाखेरि नि एउटा त्यो नगरपालिका जित्दैमा उसले पार्टी खोज्दैमा सबै मिलेर आउने होइन होइन, उनका पनि त्यहाँ केही सिटहरू आउन सक्लान् होइन। त्यो उसको मोडलमा काम गरेर पनि देश अगाडि जाँदैन।
पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ चर्चित ज्योतिषी अङ्गिरस नेउपाने हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। गुरु, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आराम
यो पछिल्लो समय यो नेपाली राजनीति र त्यसै गरी नेपाली संस्कृति, नेपाली समाजमा यो जुन पछिल्लो समयमा जुन परिवर्तनको सङ्घारमा एउटा हाम्रो नेपाली समाज अगाडि बढेको छ, यसलाई कसरी हेर्नु भएको छ त?
होइन, यसलाई मैले चाहिँ यो खतराको रूपमै हेरेको छु होइन।
यसले अब एउटा परिवर्तन त दिएर जानै पर्छ।
हो।
अब यिनीहरू यो संविधानलाई कायम गर्ने भए होइन उसमा गएका छन्, त्यसमा यिनीहरूलाई गाह्रो हुन्छ कि संशोधन गर्नुपर्छ कि संविधान खतम गर्नुपर्छ।
यो अहिले हामी 2072 को संविधान अन्तर्गत रहेर हामी अगाडि बढ्दैछौँ, यो संविधानमा खतरा छ।
खतरा छ यो संविधान। यो चाहिँ यस्तो संविधान बनायो कि यो न उठ हो न के हो होइन, त्यो मिल्दैन के।
हजुर हजुर
त्यो खालि त्यो चाहिँ त्यो गिरिजाले चाहिँ आफू नेता बन्नलाई कहिले कसैको बन्दा आउने उसलाई समर्थन गर्ने हिसाबले यो बनाए होइन।
हजुर हो।
त्यो चाहिँ यही संविधान रह्यो भने मुलुकलाई नोक्सानै छ, फाइदा छैन।
तर यतिखेर चाहिँ अब संविधान पुनर्लेखन गर्नु पर्यो, संविधान खारिज गर्नु पर्यो भन्ने कुराहरू आवाजहरू पनि उठिरहेको छ। तर जेनजी युवाले जुन आन्दोलन छेडे, जुन आन्दोलन सफल भयो नि, यी युवाहरूले त यही संविधान अन्तर्गत नै रहेर अगाडि बढ्नुपर्छ, संविधानको रक्षा गर्छौँ, संविधानको पालना गर्छौँ भने नि त बा।
होइन नि, त्यो संविधानको उनीहरूले पालना गर्छु भनेकै गलत कुरा भने होइन। यिनीहरू यो चाहिँ त आफ्नो माग लिएर आएका हुन्।
हो
अब यो चाहिँ त्यही मात्रै माग किन भनेर दुई चारवटा अरू त ऊ पनि राखेर आए होइन।
हो
अब यिनीहरू राजनीतिक परिवर्तन गर्न आएका पनि होइनन्, यिनीहरू मन्त्री प्रधानमन्त्री बन्न आएका पनि होइन, होइन आएर उनीहरूले नचलाउन सक्छन् होइन।
हो आएका पनि होइनन्। हो
यहाँ के भयो भने, घटना के भयो भने यो हर 10 वर्षमा नेपालमा एउटा परिवर्तन भइरहने थियो होइन।
हो
अब त्यो परिवर्तन भइरहनेमा यो चाहिँ नि लामो समय 20 वर्ष, 20 वर्षभन्दा नि बढी भयो यो रह्यो।
कि 10-10 वर्षमा परिवर्तन हुने, फेरबदल हुने, व्यवस्था फेरबदल हुनुपर्ने, यो ज्योतिषीय शास्त्र अनुसार केही यसमा प्रभाव पर्ने हुन्छ कि के, कसरी तपाईँले भन्न सक्नुभयो कि 10-10 वर्षमा चाहिँ फेरि नै पर्छ भनेर?
होइन नि, मैले चाहिँ हर 10 वर्ष 10 र 11 को बिचमा होइन त्यस्तो परिवर्तन हुनुपर्ने ज्योतिष एङ्गलबाटै मैले भने हो होइन। अब यसमा यिनीहरूले अब यसैले कायम राख्छौँ भनेर चल्यो भने होइन यिनीहरू पनि फेल खान्छन्, अब देशलाई पनि यसले राम्रो गर्दैन।
हो, यदि यही संविधान अन्तर्गत रहेर अगाडि बढ्यो भने यिनीहरू कोही सफल हुँदैनन्, असफल हुनेछन्।
यो असफल हुन्छन्। यो चाहिँ तपाईँको यो घुसखोरी कमिसन सारा यो त्यहाँ सत्तामा जानेले लुट्ने बाहेक अरू देश बन्दैन यो संविधान
यो आन्दोलन भयो नि, जुन 76 जनाको मृत्यु भयो, जुन 76 जनाको बलिदानबाट टेकेर जुन यो अन्तरिम सरकार गठन भएको छ, यो सरकारलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन। यसलाई मैले कसरी हेरेको छु भने यो ओलीको अहम एकदम बढिरहेको थियो होइन।
हो,
त्यो कहाँ गएर पोखिनु पर्ने भन्छ नि मान्छे, धेरै उत्ताउलो भयो भने ठाउँ गएर पोखिन्छ भने जस्तै धेरै आउँछ।
ओलीको धेरै अहमता भयो होइन, उत्ताउलोपन भयो,
उत्ताउलो पनि यस्तो भयो, पार्टीभित्र पनि उसले एक छत्र होइन सबैलाई चाहिँ कसै होइन उ गरो आफ्नै उसमा राख्छु भनेर होइन।
दादागिरी शैलीमा अगाडि बढे। हो
अब विद्यादेवीले पहिला चुनाव उठ्न पाइन्छ भनौँ पछि होइन त्यो उसलाई सदस्य नदिने कुरा गर्यो होइन। र अनि यो के भनेदेखि 2-3 दिन अगाडि त्यो असाधारण रूपमा त्यहाँ त्यो सफल भयो।
हो
त्यो सफल भएपछि अब उसलाई के पर्यो भने पहिला त्यो तिनकुने घटना भने त्यो सामान्य घटना थिएन।
हो हो
त्यो दिन है एउटा निर्णायक केही निर्णायक स्थिति आउनु पर्ने थियो।
हो
यसमा ओलीले के गर्यो भने ओली र त्यो उसले गृहमन्त्रीले रमेश लेखकले सल्लाह गरे, यिनीहरूलाई पहिल्यै यिनीहरू सभा हुनुभन्दा अगाडि नै यसलाई तितर बितर गर्ने, दुई चारजना होइन लाई पनि गोली हान्ने होइन, त्यति गरेपछि यिनीहरू आउन सक्दैनन् भनेर गरे।
गृहमन्त्री रमेश लेखक। हो हो हो
त्यो त ठिकै थियो, यिनीहरू अरू आउन पनि सकेनन्।
हो
जब यिनको के भयो तपाईँको भन्दाखेरि यो जिएनजेहरू जब आएपछि उसले त्यही फर्मुला यहाँ पनि प्रयोग गर्न खोज्यो होइन, प्रयोग गर्न खोज्यो।
हो।
अब पुलिसलाई चाहिँ
यसको मतलब जुन प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकले मान्छे मार्ने प्लान पहिले बनाएको थिए,
होइन पहिलो बनाएको होइन, तिनकुनेबाट नै त्यो बनेर आयो।
तिनकुनेबाट सिकेका थिए।
सिकेका थिए।
त्यही तिनकुने घटनाको आन्दोलनलाई देखेर जेनजी आन्दोलनमा पनि दुई चारजना मार्नुपर्छ भनेर अडान लिएका थिए, बनाएका थिए।
हो त्यो अडानले
त्यही आदेशका दिएका कारणले त्यति 21-22 जनाको संसद भवन अगाडि नै गोली लागेर ढले।
हो तुरुन्तै मरे बिचरा, हामीले पनि देख्यौँ होइन, ती साना साना त्यो अजान बालकहरूलाई नि
हो, हेर्नुहोस् त, 12-13 वर्षका बालकहरू, त्यो पनि स्कुले ड्रेसमा छन्।
हो त्यो हाने। अब त्यो हान्नु के थियो भने यो ओलीको पतनको एउटा सुरुवात त्यहीँबाट भयो होइन।
अब अहिले के छ भने यिनीहरूले हटाउनु भन्दा पनि ओली आफै चाहिँ शासन गर्न नसक्ने स्थितिमा भागेर हिँडे। उनी आफै अहिले भन्दैछन् म त्यहाँ बसायो मलाई मार्थे, शेरबहादुरलाई त कुटे मात्रै, मलाई त मार्थे नि भनेपछि ऊ डराएरै होइन सत्ता छोडेर होइन डराएर भागेको
डराएर भाग्यो होइन? तर गुरु फेरि यतिखेर त्यही ओलीबाले नै भन्दैछन् क्या यो हाउको सरकारलाई कहाँ म देश छोडेर जान्छु।
होइन। त्यो त हेर्नुहोस्, उसले चाहिँ अब ऊ जोगियो होइन, अब उसले बोल्यो भने तपाईँले सुन्नुभयो मारिन्थेँ भने मान्छे, अब त्यति त अहिले बोलिहाल्छ नि, अहिले सुरक्षित छ ऊ।
हो,
अब भोलिको घटनाक्रम अब बदल्न नि सकिन्छ कि भन्ने हिसाब छ उसको।
ओलीजीले भन्नुभयो प्रहरीसँग नभएकै गोली चलाइएको छ, त्यहाँ अन्य बाहिर सासुटरहरू आएर मान्छे मारे, त्यहाँ हामीले मान्छे मार्ने गोली ठोक्ने आदेश हामीले दिएकै थिएनौँ भन्नुभयो नि।
होइन, त्यो त झुट हो नि, त्यो झुट बोले।
ओली झुट बोले?
त्यो अरू मान्छे आएर त्यसरी त्यहाँ गोली हान्न सक्दैन, उनीहरू के प्रयोजनलाई हान्ने, अरू आएर त्यो हान्दैन थिए होइन। अरू त्यो घुसेर दोस्रो दिन घुस्या भने पहिलो दिन कोही पनि छैन।
हो
हामीलाई त्यही टिभी हेरेरै बसेका थियौँ नि होइन।
हो
पहिलो दिनमा विशुद्ध यो जेएनजी भन्ने केटा होइन यिनीहरू नै आएका हुन् होइन।
हो
अब त्यसले के छ भन्दाखेरि अब उसले यत्रो जनसागर उर्लिन्छ भन्ने कुरा पनि अन्दाज भएन होइन।
हो
अन्दाज हान्दाखेरि धेरै मान्छे बिना कारण मरे होइन।
मरे।
यिनीहरूको नि त्यो यिनीहरूलाई त्यहाँ तपाईँको त्यो पहिलो दिन खुला छुट दिए भए होइन, बरु दोस्रो दिन दुई चारजना मारे भए पनि ओलीले सत्ता छोड्नु नपर्ने होइन।
हो
यो परिवर्तन आउने कुरा पनि हुन थियो। यो परिवर्तन आउनलाई तन तयार थियो, तन तयारमा ओलीले चाहिँ के छ भने त्यो अडिन सकेनन्, उनी आफै त्यसबाट भाग्ने स्थितिमा गएपछि यहाँ परिवर्तनको त्यो देखियो।
हो हो
तर यो परिवर्तन के भने यहाँ त केटाकेटी आए गुलेली खेलाए होइन भने जस्तो बनाउँछु भनेर नि। अब यिनीहरूले के विचार गरेका छन् भने उसमा तपाईँ अदालतमा अक्सर चाहिँ काङ्ग्रेस र एमालेकै न्यायाधीशहरू छन्, उनीहरूले नियुक्ति गरेर त्यो जम्मैलाई थाहा छ होइन।
छन्, थाहा छ।
अब भोलि त्यहाँ यो पुनर्उसको गयो भने होइन, अब त्यहाँ त्यस्तै महसुसमा
यदि अदालत खुल्यो भनेपछि जुन यो सरकार विरुद्ध अदालत जानेछन् एमाले काङ्ग्रेसहरू, के यो सरकार नै ढल्ने अवस्था बन्छ त?
जान्छन् यिनीहरू होइन, त्यो अदालत जान्छन्। यो सरकारले ले छोड्नु पर्ने परिस्थिति उनीहरू बनाउँछ भनेर राखेका छन् होइन। त्यो परिस्थिति मैले त्यति सजिलो बन्ने देखाएको छैन
अब यतिखेर अब ओलीजीलाई चौतर्फी दबाब छ, ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नु पर्यो, पक्राउ गर्नु पर्यो भन्दैछन्, तर यो सरकारले पक्राउ गर्न चाहेको छैन, छानबिन समिति बनाएको छ। के छ बा यो ओलीजीलाई चाहिँ जुन आफ्नो तानाशाह, जुन आफ्नो दम्भ, जुन अहङ्कारका कारणले 76-77 जनाको मृत्यु भयो, उनलाई पक्राउ गर्नुपर्छ कि पर्दैन होला, के छ?
होइन। त्यो त स्वतै उनी पक्राउमा जानुपर्ने देख्छु म, ढिलो चाँडो होइन। अब चाँडो भने तुरुन्तै गर्नुपर्ने यिनीहरूले सकेनन्। पहिले नै त्यो सुशीला कार्की प्रधानमन्त्रीको सम्हालेपछि होइन दुई तिनजना मन्त्री त्यहाँ आएका थिए, त्यही बेला गर्नुपर्ने, अलि ढिला गरे।
सुशीला कार्की प्रधानमन्त्री भएकै बेला पक्राउ गर्नुपर्ने थियो।
तुरुन्तै त्यो ताजा ताजा अर्कै कुरा हुन्थ्यो है। अब पुरानो भयो, अब पुरानो भएपछि अब तपाईँको चाहिँ त्यो सबै मिलाएर गर्नुपर्ने हुन्छ होइन। त्यस कारणले चाहिँ अब यिनीहरूले चाहिँ नि हामी पक्रिँदैनौँ भन्ने उनीहरूको सोच भए पनि मैले गृहमन्त्री प्रधानमन्त्री चाहिँ पक्रिनु पर्ने स्थिति देख्छु।
गृहमन्त्री प्रधानमन्त्री पक्राउ पर्नुपर्छ। तपाईँको ज्योतिषीय शास्त्रले के देख्छ, के गृहमन्त्री प्रधानमन्त्री जेल जाने अवस्था बन्छ कि बन्दैन?
होइन, मैले के छ भन्दा होइन, अब त्यस्तो परिवर्तन भएन भने यहाँ अर्को किसिमको आन्दोलन फेरि 1.5 महिनापछि हुन्छ र होइन, त्यो आन्दोलन कसले रोक्न सक्दैन
1.5 महिनापछि फेरि भयानक आन्दोलन हुनेछ।
होइन। यो मैले के भन्नु लाग्यो भने यो अदालतले केही त्यस्तो गर्न खोज्यो भने त्यही बेला अर्को झडप अर्को आन्दोलन आउँछ। यो
कसले चाहिँ आन्दोलन फेरि केही जेनजी युवा नै उठ्ने हो कि या
होइन, अब त्यो जेएनजी भन्न सकिन्न होइन, अब जेएनजी पनि त्यसमा समावेश होलान् कसै
देश अझै भयावह स्थिति हुने सङ्कटमा छ देश अझै पनि होइन?
होइन। देश त सङ्कटमा गइ नै सक्यो नि, देश सङ्कटमा गइ नै सक्यो होइन।
देश सङ्कट गइसक्यो
अब यिनीहरूले चाहिँ के अरे दलहरूले त्यो सुझाव देखाएनन् भने देश गृहयुद्धमा जान सक्छ होइन।
होइन? गृह युद्धमा चाहिँ कसरी जान्छ?
होइन, जान सक्छ, अहिले जान्छ नि भने होइन मैले होइन। अब यो के छ भन्दाखेरि सबभन्दा अहिलेको परिस्थिति के हो भने यिनीहरूलाई पहिले समाएर गरे हुने
तर यतिखेर पक्राउ हेर्नुहोस् त, 76-77 जनाको बलिदानबाट बनेको रगतको खोला जुन अहिले त्यो बगेको ती टाटाहरू अझै पनि सेलाएका छैनन्, ओभाएका छैनन्।
हो।
तर पक्राउ गर्न किन डराएको छ यो सरकार?
होइन, यो यसै डरायो। यो किन डरायो भन्दाखेरि होइन, अब यो हामीले दलहरूको अलि मिलाएर गरेनौँ भने होइन यी सडकमा पनि निस्किन सक्छन् होइन। अब यी जेएनजीहरू पनि आउलान्, झन् भिडन्त हुन्छ। त्यस कारणले होइन अहिले यसलाई चाहिँ त्यो विधि पुर्याएर गर्ने भन्ने यिनीहरूको सोचाइ हुनसक्छ।
जुन असोज 23 र 24 गते जुन विध्वंस मचियो, जुन आन्दोलन नियन्त्रण बाहिर गयो, जुन संसद भवन जल्यो, सिंहदरबार जल्यो, अदालत जल्यो, सबै जल्यो र सुरक्षा निकाय सबै चाहिँ पछि हटिसकेको थियो। र यसमा चाहिँ सिंहदरबार जलाउनेमा कसैको हात छ भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको हात छ भन्ने कुरा छ नि, तपाईँले के बुझ्नु भएको छ?
होइन, मलाई उसको हात जस्तो लाग्दैन होइन। के लाग्छ भन्दाखेरि उनले आफ्नो स्ट्याटसमा केमा यो सिंहदरबार जलाउनु पर्छ भनेर त्यो पहिला बोलेको कुरामा होइन यिनीहरूले यसैको काम हो भने त्यसमा एउटा उनको चाहिँ त्यो गल्ती के देखियो भने त्यो तपाईँको चाहिँ बारुण यन्त्रहरू होइन अब यिनको अन्तर्गत हुने त्यहाँ पठाउनु पर्ने होइन।
तर जलाउँछु त भनेका थिए नि पहिला उनले। हो हो
अब त्यस कारण त्यो बेला आर्मीले पनि लिइसकेका थिएन, यिनले पनि पठाएनन्, त्यसैमा यसको हो भने।
हो।
तर मलाई लाग्छ ऊ त्यसमा दोषी देखिनु पर्ने देखिन्छ भन्ने मलाई लाग्दैन।
तर युवालाई त उकासेका हुन् नि, 22 गते म उमेर हदका कारण म चाहिँ आन्दोलनमा आउन सक्दिनँ, तपाईँहरू चाहिँ आउनुहोस्, आन्दोलन सफल पार्नुहोस् भनेर युवालाई त उकासेका हुन् भन्छ नि त।
अब त्यो होला, त्यो अब चाहिँ के छ भन्दाखेरि होइन अब उनी त्यो पहिलेदेखि नै यो सरकारलाई चाहिँ नि अलि अटेर गरेर होइन काम गरिराखे, त्यो भयो भन्नाले त्यो उठायो होला नि तिनीहरूलाई, त्यो नउठाउनु कुरो त भएन। तर उनले उठाएको भए ऊ आफै प्राइम मिनिस्टर बन्नुपर्ने
तर सिंहदरबार जल्दै गर्दा जङ्गी अड्डाबाट करिब 300-400 मिटर मात्रै टाढा छ, तर सिंहदरबार किन जोगाएन भन्छन्
होइन। सिंहदरबार नजगाउनु है यो होइन, सिंहदरबार त एकपल्ट देखिहाल्नु, पहिला पनि यो होइन एक भाग उडाइसकेको हो होइन,
के जल्नु नै थियो? हो
यो आगो लागिसकेको हो त्यो बेला। त्यो बेला त्यो एकजना मेरो पछि मेरो मसित मित्र त्यही भयो, उसले सिधै भन्यो मैले चाहिँ सिंहदरबार चुरोट खाएर होइन चुरोट ननिभाएको मेरै कोठाबाट आगो सल्क्या भनेर मलाई भनेको थियो त्यो बेला।
हो
त्यसपछि त्यो सिडियो नि भयो होइन, त्यो कीर्तिको टाइममा भएको होइन।
हो
अब कीर्तिले त्यसैमा राजीनामा दिए क्या त्यो सिंहदरबार जल्यामा।
हो
त्यो कसैले आगो लगाएको होइन कि काँध भएठाउँमा चुरोट होइन खाँदाखेरि त्यो परेछ, त्यो सल्केर गएर जलो 12 बजीतिर देखा पर्यो होइन रातको।
हो हो।
त्यस कारण अहिलेको त्यो होइन।
अब जुन बालेन शाहलाई जुन अब उहाँ बालेन शाहलाई उजुरी पनि परेको छ, बालेन शाहलाई तत्काल पक्राउ गर्नु पर्यो भन्ने कुरा पनि आएको छ। के त अब बालेन शाह पक्राउ पर्छन् कि पर्दैन? अब बालेन शाहले नै आफैले अगाडि सारेका गृहमन्त्री ओम प्रकाश अर्याल गएका छन् बालेनका सल्लाहकार। अब के त बालेनका सल्लाहकार ओम प्रकाश अर्यालजीले ओलीजीलाई पक्राउ गर्नुहुन्छ होला कि बालेनजीलाई पक्राउ गर्नुहुन्छ होला, को कोलाई पक्राउ गर्नुहुन्छ?
होइन, उनले सक्ने हो भने ओली र रमेशलाई नै हो होइन, बालेनलाई पक्राउ गर्ने कुरै छैन।
बालेनलाई पक्राउ गर्न सक्दैनन्? किन त्यति शक्तिशाली छन् र बालेन?
होइन, बालेन एक त महानगरको ऊ भयो, त्योभन्दा पनि ऊ अलिकति निष्कलङ्क घुस होइन अब भ्रष्टाचारमा ऊ संलग्न भएन, सबभन्दा ठुलो कुरा है।
बालेन निष्कलङ्क छन्? तपाईँको बुझाइ, तपाईँको दृष्टिमा निष्कलङ्क छन् बालेन?
मलाई त्यो निष्कलङ्कै लाग्छ। किन भन्दा नि उसको चुनावको बेला मलाई यहाँ यस्तै टिभीहरू आएर सोधेको थिए, यो कसले जित्छ भनेर तिनजनाको नाम राखे होइन।
हो हो हो
तिनजनाकोमा मैले चाहिँ बालेनले चाहिँ नि 60-65 हजार भोट होइन लिएर बालेन नै अगाडि आउन सक्छन् होइन भने। अनि धेरैले सोधे त्यो एउटा के केशव स्थापित थियो नि होइन, त्यसको सम्भावना, त्यसको सम्भावना चाहिँ तेस्रो हुन्छ। त्यो भोटको अन्तिमतिर जाँदाखेरि उसको तपाईँको के छ भन्दा त्यो सिर्जना प्रकाश मानको स्वास्नी दोस्रो बार आउँछ, यो तेस्रो हुन्छ, बालेन पहिलो हुन्छ भनेर मैले फोरकास्ट गरेँ होइन।
हो हो।
अब पछि रिजल्ट पनि त्यस्तै आयो
तर बालेनलाई विदेशी एजेन्ट हुनु, विदेशीबाट परिचालित छन्। हेर्नुहोस् त, जेनजी युवाहरूको मृत्यु भयो, जङ्गी अड्डा अगाडि बालेन शाह आऊ आऊ भनेर जेनजी युवाले भने, तर बालेन शाह आएनन् नेतृत्व लिन, प्रधानमन्त्री बन्न आएनन्, सुशीला कार्कीलाई पठाए। किन डरायो, किन भागे उनी?
होइन नि। उनी किन भागे भन्ने नि, उनले त्यो नगरपालिका चला जस्तो होइन, प्रधानमन्त्री चलाउनु भने यो बालेन चाहिँ त्यो मान्छेहरूसँग मिक्सअप गर्ने होइन, त्यो छलफल गर्ने होइन, मान्छेसँग मिक्सअप गर्न नखोज्ने मान्छेहरू छन् के होइन।
हो,
अब नगरपालिकामा त उनले कोहीसित गर्नु परेन होइन, चल्यो। अब यहाँ प्रधानमन्त्री त त्यसरी चल्दैन नि, त्यो त गाह्रो हुन्छ होइन।
हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद बुवा।
हस्।